काठमाडौँ र पोखरा उपत्यकालाई छाड्ने हो भने नेपालका प्राय सबैजसो ठूला सहर मधेस तराईमा पर्छन्। ठूला मात्रै नभएर मझौला सहरहरूको सङ्ख्या पनि तराई क्षेत्रमा प्रशस्तै छ। यीमध्ये कतिपय पुराना सहर छन् भने कतिपय पछिल्लो समय विकास हुँदै गरेका छन्। न्युज नलेजमा यसअघि पहाडका सबैभन्दा ठूला 25 सहरबारेको भिडियो अपलोड भएको थियो। त्यो भिडियो हेरेर केही मित्रहरूले तराईका सहरबारे पनि भिडियो तयार पार्न सुझाव दिनुभएको थियो। तिनै सुझावको प्रेरणाबाट यो भिडियो तयार भएको हो। यस श्रृङ्खलामा तराई प्रदेशमा रहेका सबैभन्दा ठूला 20 सहरी क्षेत्रबारेको जानकारी समावेश गरिएको छ। मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। आउनुहोस् अलिकति ज्ञानको कुरा गरौँ। सुरु गरौँ आजको प्रस्तुति, तराई क्षेत्रका सबैभन्दा ठूला 20 सहर। नम्बर 20 राजविराज। राजविराज प्रदेश नम्बर 2 अन्तर्गत पर्ने सप्तरी जिल्लाको सदरमुकाम सहर हो। यो सहर हाल राजविराज नगरपालिकाका रूपमा रहेको छ। यस सहरलाई 15वटा वडामा विभाजन गरिएको छ। 52 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको राजविराजको जनघनत्व 1294 छ। यस सहरको जनसङ्ख्या 67,262 छ। नम्बर 19 गौर। गौर प्रदेश नम्बर 2 अन्तर्गत रौतहट जिल्लाको सदरमुकाम सहर हो। यो सहर हाल गौर नगरपालिकाका रूपमा रहेको छ। यस सहरलाई 13वटा वडामा विभाजन गरिएको छ। 51.3 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस सहरको जनघनत्व 1335 छ। यस सहरको जनसङ्ख्या 68,476 छ। नम्बर 18 टिकापुर। टिकापुर सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्लाको दोस्रो ठुलो सहर हो। टिकापुर नगरपालिकाका रूपमा रहेको यस सहरलाई 9वटा वडामा विभाजन गरिएको छ। 118.33 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस सहरको जनघनत्व 643 छ। यस सहरको जनसङ्ख्या 76,084 छ। नम्बर 17 कपिलवस्तु। कपिलवस्तु लुम्बिनी प्रदेश अन्तर्गत पर्ने कपिलवस्तु जिल्लाको सहरी क्षेत्र हो। जिल्ला सदरमुकाम समेत पर्ने यो सहर बौद्ध धर्मका प्रवर्तक गौतम बुद्धको जीवनसँग समेत जोडिएको छ। कपिलवस्तु नगरपालिकाका रूपमा रहेको यो सहरलाई 12वटा वडामा विभाजन गरिएको छ। 136.91 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनघनत्व 558 र जनसङ्ख्या 76,394 छ। नम्बर 16 बिर्तामोड। बिर्तामोड प्रदेश नम्बर 1 अन्तर्गत झापा जिल्लामा पर्ने उदीयमान सहर हो। हाल बिर्तामोड नगरपालिकाका रूपमा रहेको यो सहरलाई 10 वडामा विभाजन गरिएको छ। 78.24 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनघनत्व 1047 छ। यस सहरको जनसङ्ख्या 81,878 छ। नम्बर 15 सिराहा। सिराहा प्रदेश नम्बर 2 अन्तर्गत पर्ने सिराहा जिल्लाको सदरमुकाम सहर हो। हाल यो सहर सिराहा नगरपालिकाका रूपमा रहेको छ। यस सहरलाई 22वटा वडामा विभाजन गरिएको छ। 94.2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनघनत्व 876 छ। यस सहरको जनसङ्ख्या 82,531 छ। नम्बर 14 लहान। लहान पनि सिराहा जिल्लाकै सहर हो। यो सहर सिराहाकै सबैभन्दा ठूलो सहरका रूपमा देखिएको छ। हाल लहान नगरपालिकाका रूपमा रहेको यो सहर 24वटा वडामा विभाजित छ। 167.17 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनघनत्व 549 छ। लहानको जनसङ्ख्या 91,766 छ। नम्बर 13 तिलोत्तमा। तिलोत्तमा लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लामा पर्ने उदीयमान सहरी क्षेत्र हो। तिलोत्तमा नगरपालिकाका रूपमा रहेको यो सहरलाई 17वटा वडामा विभाजन गरिएको छ। 126.19 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनघनत्व 794 छ। यस सहरको जनसङ्ख्या 1,00,149 छ। नम्बर 12 महेन्द्रनगर। महेन्द्रनगर सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुर जिल्लाको सदरमुकाम हो। हाल यो सहर भीमदत्त नगर नगरपालिकाका रूपमा रहेको छ। यस सहरलाई 19वटा वडामा विभाजन गरिएको छ।
नगरको क्षेत्रफल 171.8 वर्ग किलोमिटर छ भने जनघनत्व 609 पर्न आउँछ। यस सहरको जनसङ्ख्या 1,04,599 छ। नम्बर 11, मेचीनगर। मेचीनगर प्रदेश नम्बर 1 अन्तर्गत पर्ने झापाको उदीयमान सहरी क्षेत्र हो। काँकडभित्ता, धुलाबारी, इटाभट्टा बजार जस्ता सहरी एरिया पर्ने यस नगरको नाम नेपालको पूर्वी सीमा नदी मेचीको नामबाट राखिएको हो। 15वटा वडामा विभाजित मेचीनगर नगरपालिकाका रूपमा रहेको छ। 192.85 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस सहरको जनघनत्व 580 छ। यस सहरको जनसङ्ख्या 1,11,797 छ। नम्बर 10, जितपुर सिमरा। जितपुर सिमरा प्रदेश 2 अन्तर्गत बारा जिल्लामा पर्ने सहरी क्षेत्र हो। खासमा जितपुर र सिमरा तथा आसपासको सहरी क्षेत्रलाई मिलाएर जितपुर सिमरा उपमहानगरपालिका बनाइएको हो। यो उपमहानगरलाई 23 वडामा विभाजन गरिएको छ। जितपुर सिमराको क्षेत्रफल 309.67 वर्ग किलोमिटर छ। यस सहरको जनघनत्व 369 छ भने जनसङ्ख्या 1,70,496 छ। नम्बर 9, कलैया। कलैया प्रदेश 2 अन्तर्गत पर्ने बारा जिल्लाको सदरमुकाम सहर हो। हाल यो सहर कलैया उपमहानगरपालिकाका रूपमा रहेको छ। यस सहरलाई 27वटा वडामा विभाजन गरिएको छ। यस उपमहानगरको क्षेत्रफल 108.94 वर्ग किलोमिटर छ भने जनघनत्व 1135 छ। यस सहरको जनसङ्ख्या 1,23,659 छ। नम्बर 8, धरान। प्रदेश नम्बर 1 अन्तर्गत सुनसरी जिल्लामा पर्ने धरान नेपालका सुन्दर सहरहरूमध्ये पर्छ। हाल यो सहर धरान उपमहानगरपालिकाका रूपमा रहेको छ। यो उपमहानगरलाई 20वटा वडामा विभाजन गरिएको छ। यस उपमहानगरको क्षेत्रफल 192.32 वर्ग किलोमिटर छ। यस सहरको जनघनत्व 716 छ भने जनसङ्ख्या 1,37,705 छ। नम्बर 7, बुटवल। लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लामा पर्ने बुटवल नेपालका पुराना सहरमध्ये पर्छ। लुम्बिनी प्रदेशको अस्थायी राजधानी रहिसकेको यो सहर बुटवल उपमहानगरपालिकाका रूपमा रहेको छ। सहरलाई 19वटा वडामा विभाजन गरिएको छ। यस उपमहानगरको क्षेत्रफल 101.61 वर्ग किलोमिटर छ। यस सहरको जनघनत्व 1365 छ भने जनसङ्ख्या 1,38,742 छ। नम्बर 6, नेपालगञ्ज। लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्ने नेपालगञ्ज नेपालका पुराना सहरहरूमध्ये एक हो। बाँके जिल्लाको सदरमुकाम समेत रहेको नेपालगञ्ज लुम्बिनी प्रदेशका प्रमुख व्यापारिक तथा वाणिज्य केन्द्रमध्ये पर्छ। हाल यो सहर नेपालगञ्ज उपमहानगरपालिकाका रूपमा रहेको छ। सहरलाई 23 वडामा विभाजन गरिएको छ। यस उपमहानगरको क्षेत्रफल 85.94 वर्ग किलोमिटर छ। यस सहरको जनघनत्व 1617 र जनसङ्ख्या 1,38,951 छ। नम्बर 5, इटहरी। प्रदेश नम्बर 1 अन्तर्गत सुनसरी जिल्लामा पर्ने इटहरी पछिल्लो समय एकदमै छिटो विकास हुँदै गरेको सहर हो। हाल इटहरी उपमहानगरपालिकाका रूपमा रहेको यस सहरलाई 20वटा वडामा विभाजन गरिएको छ। यो सहरको क्षेत्रफल 93.78 वर्ग किलोमिटर छ भने जनघनत्व 1498 पर्न आउँछ। यस सहरको जनसङ्ख्या 1,40,517 छ। नम्बर 4, धनगढी। सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्लामा पर्ने धनगढी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहिसकेको छ। हाल धनगढी उपमहानगरपालिकाका रूपमा रहेको यस सहरलाई 19वटा वडामा विभाजन गरिएको छ। यस सहरको क्षेत्रफल 261.75 वर्ग किलोमिटर छ। त्यस्तै जनघनत्व 564 छ। यस सहरको जनसङ्ख्या 1,47,741 छ। नम्बर 3, जनकपुर। जनकपुर प्रदेश नम्बर 2 अन्तर्गत धनुषा जिल्लाको सदरमुकाम हो। प्रदेश नम्बर 2 को राजधानी समेत रहेको यो सहर हाल जनकपुरधाम उपमहानगरपालिकाका रूपमा छ। यस उपमहानगरलाई 24वटा वडामा विभाजन गरिएको छ। 85.99 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस सहरको जनघनत्व 1786 छ। यस सहरको जनसङ्ख्या 1,59,468 छ। नम्बर 2, वीरगञ्ज। वीरगञ्ज प्रदेश नम्बर 2 मा पर्ने पर्सा जिल्लाको सदरमुकाम हो। हाल वीरगञ्ज महानगरपालिकाका रूपमा रहेको यस सहरलाई 32 वडामा विभाजन गरिएको छ।
132.07 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनघनत्व 1824 छ। यस सहरको जनसङ्ख्या 2,41,000 छ। नम्बर 1, विराटनगर। विराटनगर प्रदेश नम्बर 1 अन्तर्गत मोरङ जिल्लाको सदरमुकाम हो। प्रदेश नम्बर 1 को राजधानी समेत रहेको यो सहर हाल विराटनगर महानगरपालिकाका रूपमा रहेको छ। यस महानगरलाई 19वटा वडामा विभाजन गरिएको छ। 77 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनघनत्व 2788 छ। यस सहरको जनसङ्ख्या 2.5 लाखभन्दा माथि पुगिसकेको छ। मित्रहरू, यस भिडियोमा नेपाल सरकारले तराईका जिल्ला भनी छुट्याएका 18वटा जिल्लाका ठूला सहरलाई मात्रै समावेश गरिएको छ। मित्रहरू, यो भिडियो तयार पार्न मुख्य आधार जनसङ्ख्या र सहायक आधार जनघनत्वलाई बनाइएको छ। भिडियोमा प्रयोग भएका तथ्याङ्क नेपालको केन्द्रीय तथ्याङ्क विभाग र सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटबाट लिइएको हो। मित्रहरू, तराईका 18 जिल्लाका सहरमध्ये तपाईलाई कुनै ठूलो सहर छुटेको जस्तो लागेको छ भने कमेन्टमा लेख्नुहोला। त्यसबारे अध्ययन गरेर फेरि अर्को भिडियो बनाउला। यो भिडियो कस्तो लाग्यो? ज्ञानवर्धक र उपयोगी लागेको भए अवश्य पनि लाइक र सेयर गर्नुहुनेछ। यस्तै ज्ञानवर्धक र नेपाल चिनाउने भिडियो नियमित हेर्न न्युज नलेजलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।